हेलो साथीहरू, नमस्कार। म चाहिँ विकास मङ्ग्राती है। आज चाहिँ यसो गाउँतिरको यसो रोड कस्तो रहेछ, पहिरोले कति लग्यो, के भयो भनेर यसो घुमेर हेर्दैछु कि अहिले। खासै यो अहिले भनौँ न नेचा सल्यानबाट सोलु सल्लेरी जाने जुन पनि सोलुखुम्बुको साखा कृषि रोडहरू छ, त्यो चाहिँ खासै त्यति धेरै क्षति जस्तो देख्दिनँ। गाडीहरू आउजाउ गर्नुलाई राम्रो छ, नत्र भने हामीले यो कृषि रोडलाई चाहिँ यसो सरसफाइ गरिराख्छौँ कि बेला बेलामा। अनि त्यसमा हाम्रो दाई खिन दाई पनि हुनुहुन्छ सर र साथले। अनि यहाँतिर चाहिँ विशेष गरेर रोड कतिको बिग्रियो भनेर हेर्नको लागि चाहिँ अब यसपालि लामो समय पानी पर्यो, धेरैतिर क्षति भयो होइन। अनि त्यो भएको कारणले चाहिँ यो सडकहरू कस्तो छ भनेर सर एकचोटि घुमेर हेरौँ भनेर चाहिँ हामी योभन्दा करिब 1.5-2 घन्टा अगाडिदेखिको मजाले घुम्दैछौँ। यो जुन पनि कच्ची सडक छ नि, यो यस्तो खालको सडक, यो चाहिँ एकदम ठिक छ है। यहाँ चाहिँ हाइड्रो पावरले ग्राभेल गरेको सडक भएकोले एकदम त्यति साह्रो हुँदैन। पर 2-3 ठाउँ चाहिँ अलिअलि बिग्रिया रहेछ, त्यहाँ पनि केही छैन, गाडीहरू कुदाउन मिल्छ है, एकदम राम्रो रहेछ। त्यसैमा खुसी लाग्यो हामीलाई। गाडीहरू जे होस् आउजाउ गर्नलाई राम्रो छ। अनि उँभोतिर काल्लाहरू पनि हेऱ्यौँ हामीले, कतै चर्केर पानी पर्दा पर्दै खस्ने सम्भावना पनि हुन्छ कि भनेर हेरेको, त्यस्तो पनि खासै कतैतिर देखिएन। अझै पनि छ भने हामी माथिसम्म पुगेर हेर्ने तयारी गर्दैछौँ। जे होस् पिङ्लाको कृषि ट्र्याक जुन जति पनि अहिले यो नेचा देखि अब हाम्रो पिङ्लासम्म जाने हाम्रो पिङ्लाभरिको चाहिँ मेरो विचारमा राम्रो छ मैले हेर्दाखेरि। अनि त्यो भएको कारणले यात्रा गर्न पनि सजिलो छ यहाँतिर, ठिक छ। सकेसम्म सतर्क अप्नाएर नै यात्रा गर्नुहोस् होला। अन्ततिर कतिपय त अस्ति हामी नै यात्राको क्रममा हुँदाखेरि अझै यात्रा गर्दा गर्दै नै चाहिँ अगाडि नै ढुङ्गा खस्यो है। अनि यात्रा गरेपछि पनि अलिक सिमसामको एरियामा चाहिँ यात्रा गरिसकेपछि सर हामी जाँदै जाँदा गर्दाखेरि सर रुख झर्नु पनि सँगसँगै जस्तो भयो। त्यो कारणले गर्दाखेरि कतै केही जोखिम भएको छ कि भनेर हामीले मजाले घुमेर हेर्दैछु। अब तपाईँहरूकै लागि हो, एकदम सतर्क अप्नाएर। बर्खा मासको बेला छ, एकदम धमिलो पानी बगिरहेको छ भने त्यो एरियामा पहिरो जाने सम्भावना धेरै हुन्छ। तपाईँहरूले एकदम केयर गरेर यात्रा गर्नुहोस् होला। हस् त, नमस्ते।